औद्योगिक विकास र रोजगारी सिर्जनाका लागि कर्णाली प्रदेश सरकारले घोषणा गरेको लगानी सम्मेलन अलपत्र परेको छ। प्रदेश सरकारले पुस मसान्तभित्र कर्णाली लगानी सम्मेलन गर्ने घोषणा गरेको थियो, तर सम्मेलन हुनु त परेको कुरा अहिलेसम्म मिति समेत टुंगो लागेको छैन।
कर्णालीमा विकासको पर्याप्त सम्भावना रहेको भन्दै प्रदेश सरकारले लगानी मैत्री वातावरण बनाउने योजना अघि सारेको हो। खास गरी पर्यटन, जडिबुटी र जलविद्युतमा पर्याप्त अवसर भएकोले लगानीकर्ता आकर्षित गर्न पूर्वाधार निर्माण, कर छुट र सुरक्षाको ग्यारेन्टी सहितको वातावरण बनाइने प्रदेश सरकारको लक्ष्य छ। तर लगानीकर्तालाई आकर्षित गर्न ठोस योजना र रणनीति बनाउन नसक्दा पुसभित्र गर्ने भनिएको लगानी सम्मेलनको अहिलेसम्म सुरसार नै छैन।
कर्णाली प्रदेशमा बाह्य लगानी भित्र्याउने र विकासको गतिलाई तीव्रतामा लैजानको निमित्त सरकार अझै बढी सचेत, सजग र तीव्रताका साथ अगाडि बढ्न जरुरी छ।
आन्तरिक तथा बाह्य लगानी भित्र्याउन परियोजना बैंक निर्माण गर्ने प्रस्ताव नीति तथा कार्यक्रम र बजेटमा समेटिएको छ। तर आफैले घोषणा गरेको मिति घर्किसक्दा पनि कर्णाली प्रदेश सरकारले लगानी सम्मेलनका लागि तयारी नै थालेको छैन।
टाइममा गर्ने तर प्रभावकारी नहुनुभन्दा अलिकति ढिला गरेर प्रभावकारी बनाउन सक्दाखेरि नै त्यो नै फाइदाजनक हुन्छ, प्रदेशको हितमा हुन्छ भन्ने लाग्छ। त्यसैले योजनाको विस्तृत अलिकति अध्ययन गरेर मात्रै हामीले लगानी सम्मेलनका लागि लगानीकर्ताहरूलाई आकर्षण गर्न सक्छौँ भन्ने भएर त्यसमा लागेको छ।
कर्णाली प्रदेशमा सहज यातायात, विद्युत लगायत न्यूनतम पूर्वाधार नहुँदा ठूला उद्योग र कलकारखाना स्थापना भएका छैनन्। औद्योगिक वातावरणकै अभावमा ठूला आयोजनामा लगानी भित्रिन सकेको छैन। त्यसैले कर्णाली प्रदेशको आर्थिक समृद्धिका लागि ठोस योजनासहित लगानी भित्र्याउनु जति आवश्यक छ त्यति नै पर्याप्त गृहकार्य सहितको लगानी सम्मेलनको खाँचो छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।